हेलो सबैलाई गुड आफ्टरनुन भन्दै अहिले चाहिँ करिब 12:30 मेबी हुँदैछ। यहाँ पारि देखिने कर्मटार र यो लपडाँडाबाट देखिने है दृश्य र यो ठाउँलाई चाहिँ लपडाँडा भन्छ। फिलहाल भने हामी चाहिँ जङ्गल आएको थियो यहाँनिर एसके भाइसँग। म चाहिँ दाउरा है काट्नु आएको, घाम पनि पुरै लागिरहेको थियो। अन्त यहाँनिर चाहिँ खोला पनि धमिलो धमिलो आइरहेछ, माथि है तिर चलाउँदै होला। अन्त हामी चाहिँ अब घाँस काट्ने, अन्त म साथै दाउरा काट्दै आएको, यहाँ माथि मल पनि दिएको थिएँ। अन्त साथमा आज चाहिँ यहाँ माजा देख्न सक्नुहुन्छ, माजा लिएर आएको थियौँ, यो माजा है खायौँ हामीले। अनि यहाँनिर सुरेन चाहिँ मजाले हाँस्दैछ एकदम, उसले चाहिँ भन्दैछ म चाहिँ सिङ्गलै छु, सिङ्गलै मर्ने रहेछु भन्दैछ। र साथै अहिले चाहिँ भात भारी पुग्यो र भारी पुग्यो, काटेको चाहिँ देखाउन सकिनँ। अनि अहिले भन्छ म माथि मल ल्याउनु गएको थिएँ हिजो, जुन चाहिँ डुँड काटेको त्यो बिचको मक्केको त्यो उयो थियो र यो देख्न सक्नुहुन्छ, म त्यो लिए पनि यो देख्दै है यस्तो छ। यहाँनिर मजाको छ मल, यो चाहिँ फुलहरूलाई अर्किडहरू फुलहरूलाई दामी हुन्छ, रातो रातो परेको छ। मेरो साथमा चाहिँ कोको पनि आएको थियो। र यहाँ मल लिएर म चाहिँ आइपुगेँ है। अब हामी चाहिँ घरतर्फ लाग्यौँ। अन्त बाटो पनि अप्ठ्यारो छ, पहिला है बर्खामा आएको यो फ्लडले सबै वारिपारीसम्म आएको थियो, सबै चिल्लै बनाएको छ। र गाउँ बस्तीमा बसेर यसरी भारी पनि बोक्नुपर्छ, दाउरा पनि बोक्नुपर्छ।
र हामी भने अहिले भारी पुगेर फर्किँदैछ। यहाँनिर अगाडि है कोको पनि जाँदैछ र एसके यो जुन चाहिँ यहाँनिर फर्के थापेको छौँ सानो हल्का पुल बाँसको। यहाँदेखि चाहिँ यता वारी चाहिँ डाँडे गाउँ जाने बाटो थियो रोड। र अहिले चाहिँ बर्खाले गर्दा भर्खर हिउँदा लागिरहेछ, पानी सुक्दैछ। बादमा चाहिँ दुःख सुख माथिसम्म डाँडे गाउँसम्म चाहिँ पुग्छ। यहाँ कोको अघि पानीमा भिजेर चाहिँ यस्तो भइरहेको छ तर्दा तर्दा। अन्त यहाँदेखि है यहाँ चाहिँ अलिक अप्ठ्यारै छ। अन्त हामी अहिले भने अघिको जग्गामा आएर चाहिँ बिसाइरहेको छौँ र यहाँनिर है दाउरा देख्न सक्नुहुन्छ। अन्त यता कोको भने यहाँनिर जाडोले है घाम पनि गइसक्यो त्यहाँ। यहाँनिर यो पारी देख्दै गरेको चाहिँ कर्मटार है। यो चाहिँ मेरो फोनबाट जुम गरेको अलिक झिरिर आउँदो रहेछ। यहाँ पारी देख्न सक्नुहुन्छ, यो चाहिँ कर्मटार भनिहालेँ मैले। अनि अहिले भने चाहिँ हामी यहाँनिर पुरा है भारी बोकेर आएर निकै गलेर बिसाइरहेको थियौँ। यहाँनिर है दिपा पनि ठिक्कै आयो है भेडी खानु लागि। ऊ पनि यतैतिर अम्लिसो उखालेर बसेको तानेर। अब हामी चाहिँ अहिले लाग्यौँ यता। मेरो चाहिँ घरमाथि राखेर डोको राखेर म चाहिँ माथि सुरेनहरूकोमा जाँदैछु र सुरेन भाइहरूकोमा त्यहाँनिर है हल्का चिया खानुको लागि गएको र म चाहिँ आइपुगेको थिएँ यहाँनिर है। यहाँभित्र चाहिँ रुममा चाहिँ भाउजू मात्रै रहेछ यहाँनिर। त्यहाँदेखि म किचनमा गएँ, यहाँनिर चाहिँ दाजु रहेछ मिलन बु। र यहाँनिर एकछिन गफसफ गरेँ उता यता है, चिया पाक्दै रहेछ, मैले चाहिँ एकछिन बसेँ। त्यहाँदेखि एकछिन बसेर चाहिँ यहाँनिर हल्का है चिया पनि दियो। अब बस्तीमा यस्तै हुन्छ है, हलुङ्गे मुखमा एकदम खाँदैछु, हलुङ्गे मुखमा तातो तातो है जाडोमा। म चाहिँ हतार हतार खाएर यहाँ तल है डुँड पनि बनाउनु थियो, अलिक मेन्टेन गर्नु थियो है, हिजो काटिलिएको र आरा दुइटा लगेर चाहिँ अब अलिअलि मिलाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ झरेँ। अब डुँड बनाएको चाहिँ भोलि देखाउने छु र अहिलेको लागि चाहिँ यो भिडियोलाई यहीँ समाप्त गर्नेछु।